शरीरभरि रातो रातो दानाहरू छ, पानीको फोका जस्तो यहाँ देख्न सकिन्छ, सानसानो पानीको फोका जस्तो ठुलो सानो विभिन्न किसिमको यो दानाहरू छ। र यो दानाहरू आउँदा बच्चाहरूलाई पहिले ज्वरो आउने, हातखुट्टा दुख्ने, खान पिउन मन नलाग्ने, इचिङ हुने, एकदम चिलाउने जस्ता लक्षणहरू हुन सक्छ। यो ठेउला हो, चिकन पक्स हो। अहिले गर्मी दिन सुरु भएसँगै धेरैजना बालबालिकाहरूलाई, विशेष गरेर स्कुल जाने बालबालिकाहरूलाई यो ठेउलाको सङ्क्रमण बढेको छ। यसरी बालबालिकाहरूलाई ठेउला आउँदा सबैभन्दा पहिलो काम त उनीहरूलाई आइसोलेट गरेर राख्न, किनभने एकदम सङ्क्रमणात्मक रोग हो यो, एउटा बच्चाबाट अर्को बच्चामा सजिलैसँग सर्न सक्छ। त्यही भएर यसरी बालबालिकाहरूलाई ठेउला हुँदा उनीहरूलाई स्कुल जान नदिनु होला, कम्तीमा पनि 5 देखि 7 दिन उनीहरूलाई घरमै छुट्टै कोठामा स्याहार गर्ने गर्नुहोला। र यसरी ठेउला आउँदा बालबालिकाहरूलाई हाम्रो गाउँघरतिर एकदम गुम्स्याएर राख्ने चलन हुन्छ, त्यस्तो होइन। उनीहरूलाई पातलो कपडा लगाइदिनु होला, एकदम हावा प्रवाह हुने पङ्खा मुनि एकदम ठन्डा कोठामा उनीहरूको स्याहार गर्ने गर्नुहोला। प्रत्येक दिन उनीहरूलाई नुहाइदिने गर्ने होला। डाक्टर साहबको सल्लाह अनुसार उनीहरूलाई ज्वरोको औषधि, त्यस्तै चिलाउने कम गर्नको औषधि र के लोसन लगाउनु पर्ने हुनसक्छ। र कहिलेकाहीँ यो ठेउला धेरै भयो भने उनीहरूलाई धेरै ज्वरो आउन सक्छ, न्युमोनाइटिस हुनसक्छ, कहिलेकाहीँ दिमागमा मस्तिष्क ज्वरो हुने जस्ता जटिलताहरू हुनसक्छ। यदि बच्चाहरूले खान पिउन मानेन, छालामा धेरै सङ्क्रमणहरू फैलिन लाग्यो, ज्वरो धेरै आयो, बच्चाले तार तार बान्ता गर्यो, पिसाबको मात्रा कम भयो भने त्यस्तो अवस्थामा तुरुन्तै आफ्नो नजिकको स्वास्थ्य चौकी अथवा बालरोग विशेषज्ञलाई देखाउनुहोला।